बाख्रा चाहियो, हामी गौडाको बथान्छौँ भने बाख्रा किनेर दिए, एउटा चरो पनि मार्न सक्दैन।
सायद यो साइडमा बसेर
हेर्नु, यो बाघले अस्ति पनि यस्तै घरकै बिचबाट त्यो बच्चालाई लगेको, त्यसलाई त खत्तम गरिसक्यो।
जानकारी पहिले नदिने, बाघ फस्ने बित्तिकै रडले घोचेर मारिदिने अनि जानकारी दिने, त्यसो भएपछि ठिक हुन्छ।
6 जना खायो, 4 जना कोपार्यो। यहाँ खै ए यस्तो यस्तो आउँछ उस्तो आउँछ भन्छ, आएर भाषण ठोक्छन्, त्यहाँदेखि हिँड्छन्, छैन।
अब 1 लाख रुपियाँ, एक बाघ 1 लाख रुपियाँ भनेर भनेर उहाँले पार्नुभयो, उहाँकै then हो। मेन सुरुमा यसो गर्नुपर्छ भने नि, अल्तो पल्तो केही छैन यहाँ।
त्यो पैसा आयो भन्छ, छैन, यो त समूहले नै उठाएको वनको समितिकै पैसा चाहिँ उहाँले पारिश्रमिक दिया हो।
अब एक घन्टामा 72 किलोमिटर हिँड्छ भन्छ, एक घन्टा लागेन उसलाई आउनु, आउनै चाह्यो भने चाहिँ।
त्यत्रो नदी छ त त्यहाँ त,
होइन, नदीमा त बाघ, हात्ती, गैँडा, बाँदर यी सजिलो चर्छ, कुकुर।
यो चाहिँ त्यो नानीको बुवा हजुरबाउ हजुरआमा बस्ने घर यो।
ए,
अनि त्यो घर हो त्यो नानीको घर। यो यही घरमा, जङ्गल नै छैन कि सर, यही घरमा।
कहाँ जाँदाखेरि रहेछ त्यस्तो भएको? ए, मान्छे
यो बत्ती छैन अरे क्या अहिले यहाँ।
धेरै हो त्यहाँ मान्छेहरू त हुनुहुँदो रहेछ।
अस्ति त बिजुलीको पोल छैन भनेर मैले एउटा झार्दै थिएँ यहाँ।
ए,
अनि त्यो खम्बु चाहिँ विद्युतबाट आएर गाडिदिनु भएको अरे, तर बत्ती चाहिँ बोलेको छैन अरे।
समाउने कुरो पनि चाहिन्छ अरे के त्यस्तो त्यसै हुँदैन भन्नुभएको थियो हिजो वन विभागको सर आएर बेलुका आउनुभएको थियो नि त,
हो, यहीँ हो।
ए,
यहाँबाट यहाँ जाँदैमा हेर्नु न यतिको बिचमा हजुर, यो घरबाट यो घरमा आउँदा यहीँ गाडी यस्तोमा आइदिने बाघ भने कस्तो भने क्या।
यति यहाँबाट? बाघले कति यो पहिलोचोटि हो यो वडामा कि?
कहाँ सर, हाम्रो त यो वडामा त आज सुद्धा 4 जना घाइते, 5 जना चाहिँ खायो।
5 जना खाइसक्यो?
खाइसक्यो, 4 जना यस्तै घाइते
हो।
यहीँ नै हो, यहाँबाट त्यहाँ तल फ्याँकिदियो।
अलिकति टाढा
नानी त्यहाँबाट आम्दाको बिचमा हेर्नु, घर यति नजिक धुरी छ है। अब यहाँबाट यहाँ यतिको बिचमा यस्तो हुनु भने त सानो कुरो होइन नि त। यो त कुनै जङ्गल पनि होइन कि, घरको बिचमा।
कि त यता बस्या हुनुपर्छ कि यता बस्या हुनुपर्छ।
अगाडि त यसरी झम्टिन पर्ने थियो नि, अगाडि चाहिँ छैन कि पछाडि चाहिँ यसरी ग्याप बनाएछ कि बालाहा हाम्रो छोरो गएर ऊ पुग्यो एकैचोटि। अनि म ऊ त्यहाँनिर आउँदैछु, बालाहा यहाँ थुप्रो छ, ए बाबु यहाँ रहेछ भने बाबु फर्केर आएर त झ्याप्पा समातेको थियो। या आमा बाघले भनेर बाबु त रुँदै बालाहा लिएर यहाँ माथि आयो। अनि बाबुले ल ल हस्पिटल लैहाल लैहाल भने आखिरी हाम्रो छोराको जेबमा 2000 भन्दा रहन्छ। उसको आमा फेरि त्यहाँदेखि उक्ली, त्यहीँ गोठातिर काम गरिन्छ कि, त्यहाँदेखि उक्ली होइन कि ती बच्चा लाइटिन कुरो त्यो बाघ आएको त्यहाँ पऱ्यो।
यता उँधो बस्यो, ऊ उताडि आयो, च्याप्पै पार्यो, माथि आयो कि माथि आयो, माथि आयो।
बच्चाहरू उता जाँदाखेरिमा नेटो ठ्याक्कै बच्चाले पर्दाखेरि उसले कुरो के यतापट्टि यहाँ बसेर कुरो के।
यहाँ बसेर कुर्यो के,
सायद यो साइडमा बसेर
हेर्नु, यो बाघले अस्ति पनि यस्तै घरकै बिचबाट त्यो बच्चालाई लगेको, त्यसलाई त खत्तम गरिसक्यो। यहीँ नै त्यहाँ बिचमा पुऱ्याइदिएको थियो अरे के।
कहाँबाट? ए
यहाँबाट हेर त्यहाँथि बाला यसरी यसरी हानेछ कि, यसरी पछाडि यति अगाडि चाहिँ हाने अब नली फुटाइन्थ्यो, बालखा खत्तम हुन्थ्यो।
ए,
अगाडिपट्टि पछाडिबाट यसरी
किनभने
यस्तोलाई त चिडियाखाना नियन्त्रणमा राख्दा राम्रो हुने हो बरु।
चिडियाखाना त्यो अलिकति टेस्ट चाहिँ गर्नुपर्छ क्या, सही टेस्ट गरेर मान्छे खाने हो कि होइन,
मान्छे नै खाने हो भने चाहिँ त्यसलाई छोड्नु हुँदैन,
छोड्न चाहिँ हुन्न। त्यसले यहाँ हामीले खाएन भनेर नेपालभरि जहाँकोले नै खान्छ।
अन्त गरेर खान सक्छ नि।
यहाँबाट अन्त सार्नु मात्रै समस्याको समाधान होइन,
होइन, खानेलाई त निर्मूलै गर्नुपर्छ।
त्यो रातो रातो छ भन्नु आएको छ उहाँले, यतातिर डुलिरहनु उहाँको घर वरिपरि।
त्यो भन्दा नि सरकारको दायित्व होइन,
त्यसलाई ख्याल गर्नुपर्ने भयो होइन।
जब यस्ता केटीकेटी खाएको छ सरकारको दायित्व हो नि, सरकारी पक्षबाट केही भएन, जनताले पक्रिएन, जनतालाई हेर्न पनि दिएन। यति अन्याय भएको छ।
तपाईँ हेर्न जानुभयो?
गइएको छ, अब दकुरो आए हेर्दै हेर्दै हेर्नै दिँदैन। पुलिसले चारपट्टि छेक्छ, त्यो सशस्त्र अरू काम छैन, खालि त्यही छेक्ने काम।
स्थानीयले बनाएको खोरमा पर्छ,
स्थानीय बनाएको खोरमा पर्छ। उनीहरूले शिकार खेल्दा केही छैन। ल को बाख्रा चाहियो, हामी गौडाको बथान्छौँ भने बाख्रा किनेर दिए, एउटा चरो पनि मार्न सक्दैन। त्यहाँदेखि स्थानीयले फसाए, स्थानीयलाई नदेखाइ दौडाउँछ, के फाइदा हो त?
त्यो भनाइ चाहिँ बाघ मार्नुपर्छ आज भन्ने।
त्यो बाघ के चिडियाखानामा राख्नु पर्यो कि मार्नु पर्यो? त्यो छोड्न साथ फर्केर आउँछ। बच्चावाला माउ हो त्यो, बच्चाको माउ। अब त्यो हाम्रो विचारमा चाहिँ त्यसैले बच्चा मान्छे खाएको
अब 1 लाख रुपियाँ, एक बाघ 1 लाख रुपियाँ भनेर घोडा उहाँले पार्नुभयो, उहाँकै then हो। मेन सुरुमा यसो गर्नुपर्छ भने नि अल्तो पल्तो केही छैन यहाँ।
जिल्ला वन कार्यालय पठाएको, पछि खोज्दा गरेर यहीँ ल्याएर छोडे।
छोराले कतिवटा पायो होला अहिलेसम्म?
त्यसले कतिवटा भयो, यो 2 वर्ष नि छैन, 1.5 वर्ष जति भयो। अघि भनेपछि सरकार त के गर्यो सरकारले? जनता यत्र 6 जना खायो, 4 जना कोपार्यो, यहाँ खै ए यस्तो यस्तो आउँछ उस्तो आउँछ भन्छ, आएर भाषण ठोक्छन्, त्यहाँदेखि हिँड्छन्, छैन। भनेपछि यो साह्रै अन्याय भएको छ जनताको माथि। कोही कर उठाउने खाने मात्रै काम भयो सरकारको, अरू केही काम भएन।
सर 8 बजेसम्म तिनीहरू बसे होइन, एउटा उसमा रुखमा चढेर 8 बजे बसे अनि 11 बजे भनेर भन्यो यिनीहरूले। त्यो खाने बाटो होइन त।
यो मेरो विचार मान्छे खाने नि त्यही हो जस्तो लाग्छ। त्यसको एउटा
मान्छे खाने त्यही हो, बच्चा छ लहर निकुञ्जमा छोडेर भोलि फर्केर आउँछ।
सबभन्दा समस्या त्यो हो। तर जहाँदेखि नै आउँछ अरे भन्छन् यो बच्चाहरू भएपछि सबभन्दा समस्या यही भयो सर होइन। तर त्यसको दाँत पनि एउटा अलिकति आधा भाँचिया छ अरे क्या, भनेपछि त्यो मान्छे यसो गर्दा भाँचिन सक्छ क्या।
मैले एउटा बिहान याद गरेको
त्यही भएर मान्छे खाने नै हो, किन यसरी क्याप्प बनाउँदा त्यही हो, मान्छे खाने नै जस्तो अब 100% त भन्न सकिएन सर, तर धेरै आशा छ हौ त्यही हो कि भन्ने चाहिँ।
यतापट्टि सानो
तर अब बच्चा छ, त्यसलाई चाहिँ थुनेरै राख्यो भने त्यो नियन्त्रणमा आउला, फेरि त्यहाँ छोड्ने भने यहाँ आउने सम्भावना चाहिँ बढी, बच्चाको लागि पनि आउने सक्ने सम्भावना चाहिँ
एक घन्टामा 90 किलोमिटर हिँड्ने,
त्यसलाई चाहिँ एकदम नियन्त्रणै गरेर राख्नुपर्छ। अब त्यो चाहिँ अब हामीले यहाँ त लैहाल्छन्, हामीले त्यहाँ केही भन्न पनि नपाउने।
अब त सुट गरिदिने हो।
हजुर,
मेयर साहबलाई भन्नु भएन यसलाई त्यस्तो राख्नुपर्छ कि मार्नुपर्छ भनेर।
मेयर साहब पनि अब त्यहाँ आउनु भएको थियो, आएर हिँडिहाल्नु भयो। अब कसैले भन्नै पाइएन सर। अब त्यो मान्छे झ्याम्म भइदियो त्यहाँ त। अब
स्थानीयले त मार्नुपर्छ भनेर
स्थानीयले त अब यो मान्छे खाने यही नै हो भनी पत्ता लगाएर अब डिएनए नै हामीले त भनेको त्यसको डिएनए उ गरेर नि यसलाई मार्नु, मान्छे खाने हो भने त मार्नुपर्छ भनेकै हो। तर त्यो डिएनए यहाँ हुँदैन रहेछ फेरि डिएनए गर्नलाई।
यसो छ, त्यो भएकै हाम्रै कमजोर हो। जानकारी पहिल्यै नदिने, बाघ फस्ने बित्तिकै रडले घोचेर मारिदिने अनि जानकारी दिने, त्यसो भएपछि ठिक हुन्छ। नत्र उनका हातमा पर्खी यत्र चाहिने मार भनेर दिन्छ, ल एक ठाउँ छोडिदिन्छ।
पर्ने बित्तिकै मारिदिने नि बल्ल भन्ने।
हजुर, रड हाले मारिदियो घोचेर।
आउँछ कि आउँछ?
अन्त त्यो मान्छे मारिरहेको फेरि फर्केर आउँछ, त्यसको बच्चा छन् मायाले नै आउँछ जहाँ पुर्यायो।
बच्चाको मायाले आउँछ।
बच्चा मायाले आउँछ।
माउ हो भने
एक घन्टामा 90 कोस 90 किलोमिटर हिँड्छ भन्दै भन्छन् प्राविधिहरू। अब त के बेर लाग्छ र त? एक घन्टाको एक दिनमा आइपुग्ने
एक दिन नै लाग्दैन।
लाग्दैन।
कति कति किलोमिटर हो यहाँ त? त्यो चितवन भने त धेरै खासै टाढा, त्यही 50 किलोमिटर, 50-55 किलोमिटरको दूरी हो। अब एक घन्टामा 72 किलोमिटर
90 किलोमिटर
हिँड्छ भन्छ, एक घन्टा लागेन उसलाई आउनु।
लागेन।
आउनै चाह्यो भने चाहिँ।
त्यत्रो नदी छ त त्यहाँ त, तरेर आउनु पर्यो।
होइन, नदीमा त बाघ, हात्ती, गैँडा, बाँदर यी सजिलो चर्छन्, कुकुर सजिलो चर्छन्, मजासँग पुरै चर्छन्, मुन्टो देखाउन पासी हुन्छ, फ्याटी जान्छन्।
ए।
तपाईँ हामीलाई गाह्रो हुन्छ खियाएर चर्न, उनीहरू त्यति छिटो चर्छ।
तरको बच्चा आगे आएन होला आछ।
उता नि खान सक्छ नि,
खान सक्छ। त्यसबाट त्यसले कुनै पनि टेस्ट गरेर मान्छे खाने नै रहेछ भने चाहिँ त्यसलाई मार्नै पर्ने हुन्छ।
उता झन् बढी सम्भावना ठुलो बाघ लहर्छ, लहर्छ, आउनु पर्यो।
सबै भएका, सबै त्यस्तो भएका। अन्त त्यहाँ ऊ पनि यता निस्किँदो, ऊ पनि उता निस्किँदो भएपछि त झ्याप्पै पारिहाल्यो नि।
यो बाटोबाट यताबाट गए पनि हुन्छ।
खोर त बनाउने भयो, खोर पछि बिस्तारै हुन्छ। जे होस् तपाईँको खोर बनाइदिन्छौँ। अहिले तत्काल चाहिँ हामीले खुट्टामा अल्झाउने, बाघको खुट्टामा अल्झाउने चाहिँ ट्र्याप लिएर आएको छु। ट्र्याप चाहिँ अहिले थापिदिनु पऱ्यो कि तपाईँको, त्यही हो।
अब त्यो चाहिँ त हेरियो खोल्साको बिचमा हेरियो, हेरिया खोल्सो छ त्यहाँ र अनि हेरियो हेरियाबाट यो तरो छ हजुर।
यहाँनिर र
र अनि हामीहरूको हेरी यतापट्टि पनि तरो छ। मैले
अब सिसी क्यामेरा राख्ने काम गरेको छ, त्यो कहाँ गरेको छ, तर सिसी क्यामेरामा यद्यपि
देखेको,
सिसी क्यामेरामा देखिएको छ। र अहिले चाहिँ जुन ढङ्गले यो अहिले उहाँहरूले बाघ पार्नु, त्यो बाघको चाहिँ हिँड्ने बाटो भएर त्यो चाहिँ त्यहाँ सेन्ट्रलाइज गर्दा यसरी त्यो अब यसरी नै यो घरेलु नै सबैभन्दा महत्त्वपूर्ण देखेँ मैले। अब यहाँ सिकारी भन्ने यो भन्ने खोज्ने त कोही पनि छैनन् होइन। त्यो भएको भएर मलाई लाग्छ के लाग्छ भने अझै पनि यो खोर चाहिँ निर्माण गर्न अहिले अब राज्यले दिएको छ भने कमसेकम यहाँको जङ्गलमा त काट्छ, तर कमसेकम त्यो खोर बनाउनका निमित्त लाग्ने कमसेकम अहिले भन्नुभयो खानेपानीको व्यवस्था हुन सकेको छैन, श्रमिकहरूलाई पैसाको व्यवस्था हुन सकेको छैन भने कमसेकम राज्यले त्यत्रो पैसा छुट्याएको छ भने त गर्नु पऱ्यो नि। त्यो पैसा आयो भन्छ छैन, यो त समूहले नै उठाएको वनको समितिकै पैसा चाहिँ उहाँहरूले पारिश्रमिक दिए हो। वास्तवमा राज्यले छुट्टा भने यहाँ 30 लाख दिएको छ, तर त्यो वास्तवमा सम्बन्धित यो अहिले बनाएको छैन।
30 लाख रुपियाँ दिएको थियो त अस्ति
यो वन उपभोक्ता समितिहरू मार्फत नै त्यसको चाहिँ उहाँहरूले पारिश्रमिक दिनुभएको छ।
कहाँ लान्छन् यिनीहरूले यो बाघहरू, यो चितुवाहरू पक्रेर चाहिँ?
अब यो त अब धेरै अब यहाँको बाघलाई एउटा सुरक्षित स्थलमा लानु पर्यो भनेपछि यिनीहरूले निकुञ्जभित्र अथवा अस्ति यहाँबाट पठाएको बाघ त्यहाँ राख्न सकेन र उहाँ चिडियाखाना काठमाडौँमा पठायो भने चाहिँ जे भए पनि यसलाई अब यत्रो दुःख र मेहनत गरेर आखिर जनताले बाघ जुन ढङ्गले यत्रो त्यो कोलाहल, यत्रो जुन किसिमको टेरर छ, आतङ्क छ, बच्चा बच्ची मारिरहेको अवस्थामा जुन किसिमले परेको छ त्यसलाई अब सम्बन्धित सुरक्षित ठाउँमा राज्यले अब त्यसको चाहिँ गर्ने काम हो। जनताको काम त कमसेकम राज्यले गर्नुपर्ने काम जनताले गरिरहेछ, त्यो त वास्तवमा दायित्व त सरकारको हो नि त, राज्यको हो नि त। तर त्यसको बावजुद पनि कमसेकम यहीँकै मान्छेले आफ्नो पनि समस्या भयो, हाम्रो पनि समस्या भयो, राज्यको त आफ्नो ठाउँमा समस्या सधैँ थियो, तर विशेष समस्या त यहाँको मान्छे राति 5 बजे पछाडि हिँड्नै नपाउने अवस्था, विशेष गरी बच्चा बच्ची भएको जङ्गल एरिया छ। कमसेकम यो अभियानले चाहिँ कमसेकम अलिकति आत्मबल चाहिँ मान्छेलाई बढाएको छ। अझै पनि यसमा ढुक्क हुने अवस्था चाहिँ छैन। अहिले भन्नुभयो अब यही हो कि मान्छे खाने बाघ अब अरू नै हो कि अझै पनि फाइन्ड आउट हुन सकेको छैन। अब कति छ यकिन पनि थाहा छैन वास्तवमा। अब धेरै ठाउँमा यता बाघ देखियो भने उता देखियो भने अझै पनि मलाई लाग्छ हामी ढुक्क भएर बस्ने अवस्था छैन। अझै पनि राज्यले अब निगरानी गर्नु पर्ने, राज्यले के के परिचालन गर्नुपर्ने, राज्यका स्रोतहरू के के हुन्, त्यो स्रोतहरू कमसेकम यहाँको पब्लिकलाई पनि कमसेकम समावेश गराएर कमसेकम यहाँ सिकारीहरू छन् तिनलाई पनि कमसेकम भत्ता सत्ता दिएर कमसेकम डे टु डे चाहिँ जङ्गलभित्र एउटा सर्च गर्ने अभियान पनि बनाउन सक्यो भने अझ जनतालाई ढुक्क हुने अवस्था आउन सक्छ।
अब पूजासुजा सबै गरेर अब त बाघ नआउने भनेर ठोकुवा गरेर गएको छैन त यहाँ त कोही आएर।
होइन, पूजा भने त एउटा हाम्रो धार्मिक आस्थाको कुरा पनि हो, यो सधैँ चलेको कुरा पनि हो यो। अब यही कारणले नै ठ्याक्कै रोक्यो भन्ने कुरा त होइन, त्यो मान्छेको आत्मविश्वासको कुरा हो। अब यसलाई पनि गर्नुपर्दा हिजो बाबुबाजेदेखि चलेको परम्परा हो, यसले पनि केही कुराहरूलाई यसले पनि एउटा चाहिँ मान्छेलाई आश्वस्त पार्ने कुरा हुनसक्छ, तर यद्यपि त्यो कुराले मात्र हुन सक्दैन। आखिर पूजा लाएर बाघ आउने भन्ने त भएन, आयो नि त, आखिर फोहोरमा त पऱ्यो नि। भनेपछि अझै पनि के छ भने त्यो आफ्नो ठाउँमा छ, त्यो जनताले गर्ने एउटा विश्वास, धर्ममा पनि विश्वास गर्ने, धार्मिक रूपमा पनि विश्वास गर्ने कुरा छँदैछ होइन। अब चाहिँ के छ भने अझै पनि पब्लिकलाई ढुक्क हुने किसिमको चाहिँ अझै राज्यबाट चाहिँ त्यो किसिमको अभियान चाहिँ अझै यहाँ गर्नुपर्छ, किनभने धेरै समस्या अझै पनि छ। अझै पनि बाघ हिजो भर्खर उहाँले अहिले बाघ पऱ्यो भने चाहिँ हिजो भर्खर यहाँबाट बाघ देख्नुहुन्छ आफ्नै अगाडि, यहाँले हाम्रो ठाकुर दाइले भनेपछि अझै पनि जनता ढुक्काउने अवस्था छैन। अझै पनि पब्लिकले आफू चाहिँ कमसेकम बच्चा बच्चीलाई विशेष निगरानी चाहिँ राख्नमा चाहिँ म सबै अभिभावकलाई अनुरोध गर्छु।